त्यो किन त्यो आन तान फरक पर्ने बेला त्यो तपाईँको मिडिया काउन्सिलको ठाउँमा चाहिँ तपाईँको प्रेस काउन्सिल या चाहिँ तपाईँको ब्रोडकास्टिङ काउन्सिल राखेको भए त त्यसमा त 100% हामी उभिन्थ्यो होइन, नामै फरक पर्ने भएपछि। त्यसैले यो त्यसको चाहिँ कन्टेन्टमा उसमा चाहिँ केही फरक नपर्ने भएको हुनाले खालि अङ्ग्रेजी शब्दको ठाउँमा नेपाली शब्द, त्यो पनि एकदम आम चाहिँ के अरे प्रचलनमै छ नि त। हाम्रो मिश्रजीले भन्नुभएको जस्तो यो लोगो जस्तो अलि चाहिँ भएको छैन। अब कोटको भन्दाखेरि अर्को हामी चाहिँ राख्नै सक्दैनौँ, कोटै राख्नुपर्छ, किन त्यसको चाहिँ नेपाली त होला, यसो लुगा सिलाएको राम्रो चाहिँ उसो गरेको चाहिँ यस्तो चाहिँ दौरा जस्तो के भनौँ होला होइन, तर त्यो त्यस्तो के अर्थ भएन, त्यस कारणले त्यो गरेको मैले है। यसो चाहिँ हुनै सक्दैन भन्ने त होइन यो,
राम्रै भयो।
तर यसको अर्थ चाहिँ अरू तल पनि सबै चाहिँ अब चेन्ज भयो है भने होइन है मान्यज्यू। अब कन्टेन्टमा एक एक शब्द शब्दमा हाम्रो चाहिँ के अरे हामी आफ्नो स्ट्यान्ड राख्छौँ नि आफ्नो कुरा भने हो होइन। सम्भवतः पहिलो विधेयक पेस गर्ने बेला मन्त्रीजीले त्यही भन्नुभयो, अहिले मान्यज्यूले भने जस्तो म प्रेस काउन्सिलमा ब्रिफिङको लागि जाँदाखेरि मैले भनेको थिएँ, यो प्रेस काउन्सिल भन्ने मैले त्यो संविधानमा के लेखेको छ आदि भन्ने कुरा होइन कि प्रेस भन्ने शब्दले यो सबै चाहिँ हाम्रो जे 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 अहिले मिडियामा जे अन्तर्गतको जे जे विधाहरू छन्, जे जे चाहिँ तपाईँको साइन्सहरू छ त्यसको चाहिँ प्रतिनिधित्व गर्दैन, यो एक पक्ष मात्रै हो यो। जस्तो अहिले हामीले चाहिँ तपाईँको मिडिया भन्नाले main means of mass communications जस्तो ब्रोडकास्टिङ, पब्लिसिङ एन्ड इन्टरनेट एन्ड सबै भन्यो होइन। प्रेस भनेपछि त पब्लिसिङतिर मात्रै गयो, प्रिन्ट मिडियातिर मात्रै गयो नि त, रेडियो कहाँ जान्छ, टेलिभिजन कहाँ जान्छ, अनि अनलाइन कहाँ जान्छ, इन्टरनेटहरू कहाँ जान्छ, त्यसले समेटेन भनेर चाहिँ प्रेस के अरे काउन्सिलको ठाउँमा चाहिँ हामीले अब यही चाहिँ भयो भने मिडिया काउन्सिल ल्याएको होइन। अहिले मान्यज्यूहरूले त्यस कारणले मान्यज्यूहरूले प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल किन भएको भन्दाखेरि मिडिया काउन्सिल अलिक बृहत चाहिँ सेन्समा सबैलाई चाहिँ सबै विधालाई समेट्ने गरेर ल्याएको थियो। यो त पछिल्लो विधेयक भयो होइन संशोधन गर्दाखेरि, त्यस कारण त्यसले गर्दाखेरि ब्रोडकास्टिङ पनि चाहिँ आउने भयो, अनलाइन चाहिँ यो इन्टरनेट सबै आउने भयो होइन, अनि प्रिन्ट मिडिया पनि आउने भयो। यो समग्र भयो नि त, यो त समग्र चाहिँ एउटा होलिस्टिक नाम भयो। तर प्रेस भन्दाखेरि एउटा सेक्टरको मात्रै नाम थियो त्यो भनेर चाहिँ हामीले त्यो संशोधन गर्दाखेरि नाम चाहिँ जानी बुझी नै मिडिया काउन्सिल बनाएको हो। त्यो मिडिया काउन्सिलको ठाउँमा चाहिँ मैले चाहिँ आम सञ्चार परिषद राख्ने र चाहिँ त्यसमा चाहिँ मिडिया काउन्सिल पनि राखौँ भन्दाखेरि के भने शब्दमा चाहिँ तपाईँको त्यसको अर्थमा पनि भावमा पनि कुनै फरक छैन, त्यसो भए चाहिँ यति त गर्न सकिन्छ होला त भनेर चाहिँ मैले ठिकै छ नि त भनिदिए हो कि। मलाई भोलि माथि के थाहा छैन, मिडिया काउन्सिलै अझ 2081 भनेर राख्नु त अब फेरि सरकारले त 2081मा पेस गरिरहेको छ। यस्ता कुराहरू पनि तलमाथि केही न केही चेन्ज त हुनसक्छ, त्यसमा सरकारले एडजस्ट गर्न सक्छ, त्यो मात्रै भनेको मैले। त्यस कारणले चाहिँ अब मिडिया काउन्सिल राख्नुहोस्, 2081 राख्नुहोस्, त्यो हामीले ल्याएकै हो, त्यही राम्रो। तर यहाँ मान्यहरू धेरैले चाहिँ असल आम सञ्चार परिषद राख्ने, त्यसको चाहिँ सब शाब्दिक अर्थ ठ्याक्कै गर्दाखेरि त्यही हुन्छ, त्यसले तात्विक रूपमा तलको कन्टेन्टमा केही फरक पर्दैन भने हुनाले त्यसमा चाहिँ मैले चाहिँ हुन्छ त नि भनिदिया हो होइन। त्यस कारणले आम सञ्चार परिषद ऐन या चाहिँ हामी मिडिया काउन्सिल चाहिँ के अरे विधेयक होइन, जे जे हामी भन्छौँ 2081 तपाईँहरू संशोधनै होला यो त, किन यो त 80मा आएको हो। अब हामी छलफल र पारित गर्ने बेला 2081मा पुगिसकेका छौँ, त्यही गर्नुपर्ने होला होइन। त्यो चाहिँ सबै एडजस्ट गर्ने कुरामा चाहिँ मेरो यसमा चाहिँ हार्ड एन्ड फास्ट चाहिँ आफ्नै कुरामा चाहिँ अडिरहँदैन भन्न खोजेको, किनभने परिस्थिति अनुसार हुँदाखेरि त्यो व्यवहारमा मिलाउने कुरामा यसको एसेन्समा चाहिँ तलमाथि नहुने कुरामा चाहिँ लौ त भनिदिए मात्रै हो मैले होइन, त्यस्तै हो।
काउन्सिल लेख्न हामी बाध्य भएका हौँ यो ऐन ल्याउन। नम्बर एक, नामकै बारेमा चाहिँ प्रेस काउन्सिलको अध्यक्ष आफै हुनुहुन्छ नि बोल्दाखेरि। त्यस कारण सरकारले त्यो भनेपछि चाहिँ अब धेरै त्यो टेक्निकलिटी हामीले बुझ्ने कुरा पनि भएन। मैले चाहिँ खास गरिकन अरू साथीले बुझेन, मैले के सोचेँ भने होला यो प्रब्लम पऱ्यो होला, तर मैले त्यस बेला नै कुरा के सम्झाएको थिएँ भने हामीले संविधानमा प्रेसमाथि शब्द उल्लेख गर्यौँ प्रिएम्बुलमै, फेरि प्रिएम्बुलमै हामीले त्यसलाई संविधानको मनसा प्रेस भने चाहिँ आम सञ्चारै सोचेरै त्यो प्रेस शब्द इन त्यहाँ प्रवेश गरेको छ होइन, त्यहाँनिर प्रवेश गरेको छ। त्यस कारण अलिकति अब चेन्ज यो समयको विकासको साथमा अब त्यो प्रेसलाई मिडिया लेख्नुपर्ने अर्थमा पुग्यो भन्ने मेरो चाहिँ मानसिकता बनेको नि त होइन। भोलि बनेको संविधान सुनसाउँदाखेरि त्यो प्रेस शब्द पनि मिडिया शब्द पुग्ने हो कि भन्ने भाव आयो त्यसो बेला मलाई चाहिँ आएको पर्सनली। अहिले आएर के भने आम सञ्चारमा गयो, आम सञ्चार परिषद भनिसकेपछि त्यसको ट्रान्सलेट गर्दा फेरि मास मिडिया काउन्सिलमा जाने भयो, मास मिडिया काउन्सिल भनेर जाने भयो परिषद हुनाले होइन। त्यहाँ यसको कुरामा चाहिँ के छ भने सरकार पहिले चाहिँ सरकारले प्रेस शब्द हटाएर मिडिया ल्याएको कुरामा कन्भिन्स गर्यो हामीलाई। फेरि त्यसलाई मान्य मन्त्री चाहिँ आउनुभएको थिएन, सचिव आउनुभएको थिएन, यतैबाट सहसचिवलाई सम्झाउनु भएको थियो। यहाँ अहिलेको मेरो कन्फ्युजनलाई चाहिँ सधैँको लागि कम्तीमा हट्नुपर्छ, हामी सबैको कमसेकम यो कन्फ्युजन चाहिँ हट्नुपर्छ भन्ने कुरा हो।
त्यस कारण हामीले भोलि फेरि उहाँले फ्याट्ट भनिदिनु भयो, त्यस्तो सोचिएन नि त। फेरि मास मिडिया जान्छ है बाहिर उल्थाएर जाँदाखेरि त भनिदिनु उहाँले फेरि अहिले आएर। त्यस कारणले ती सबै कुरामा चाहिँ नहुने गरिकन सरकारले आफ्नो पोजिसन लिएर हामीलाई कन्भिन्स गर्नुपर्छ भन्ने मेरो सुझाव हो सरकारलाई, अरू केही पनि होइन। सबै त्यति मात्रै हो मेरो कुरा।
म पनि थोरै राख्न चाहन्छु स्वागतज्यू।
हामीले यो परिवर्तन, नाम परिवर्तन गर्ने कुरा भएन है, नेपालीकरण मात्रै गर्ने र धेरै मान्यहरूको संशोधनमा पनि के छ भने यो भाषा जोगाउँ भन्ने कुराले गर्दाखेरि नेपालीकरण भएको हो। यसमा कुनै भिन्नता छैन, फेरि नामै परिवर्तन गर्नेवाला छैनौँ हामी। र अर्को कुरा भनेको आज भनेको हामीले अब दफावार छलफलमा पनि धेरै कुराहरू आएका छन् र अहिले यो यति पहिले हामी एउटा सैद्धान्तिक रूपमा यसको चाहिँ अब कुन कुन कुरामा मुख्य रूपमा चाहिँ समस्या कहाँ हो त भन्ने बारेमा फेरि पनि अलिक सानो टिम बसेर हाम्रो एउटा परामर्श समिति छ, त्यो परामर्श लगायतका मन्त्रीज्यूहरूसँग पनि बसेर कुरा गरौँ र यो एकदमै अब लिङ्गरिङ नगरौँ र छिटोभन्दा छिटो यो विधेयकलाई चाहिँ अब टुङ्गाउँ भन्ने 5-7 वटा विषय सायद तपाईँहरूले पनि सुन्नुभयो होला। यहाँ विशेषतः चाहिँ अब आइरहेको समस्या भनेको चाहिँ एउटा भनेको चाहिँ अब सिफारिस समिति तपाईँहरूलाई थाहा छ है। सिफारिस समितिमा अलिकति विवाद सरोकारवाला र विज्ञहरूको पनि सिफारिस समितिमा अहिले जुन प्रस्तावित भएको हुनुहुन्न भन्ने कुरा छ र त्यो कुरा ठिकै पनि होला भन्ने लागेको छ, हामी समितिलाई पनि लागेको छ होइन। सिफारिस समितिमा हामीले अब सोच्नुपर्छ भन्ने कुरा मैले मन्त्रीज्यूलाई पनि धेरै कुराहरू भनेको छु। र अर्को कुरा भनेको चाहिँ अब यो यसको प्रतिवेदन पेस कहाँ गर्ने भन्ने कुरा अनि यसको चाहिँ उमेरको हद लाग्ने कि नलाग्ने भन्ने कुरादेखि लिएर अब थुप्रै जुन अहिले जुन अब सञ्चार क्षेत्रबाट उठिरहेको कुराहरू छ र मुख्य रूपमा चाहिँ अब यो सरकारले एकदमै कन्ट्रोल गर्ने गरी नै यो विधेयक आएको छ भन्ने कुरामा चाहिँ बढी मात्रामा त्यो बाहिर हल्ला बढी छ, तर यो हुनुहुन्न भन्ने कुरै हाम्रो पनि यो चाहिँ अब कुनै हालतमा सरकारले अब नियन्त्रण गर्ने ढङ्गले यो विधेयक ल्याउनुहुन्न र यसले अब काहीँ न काहीँ सरकारसँग यसको कनेक्सन काहीँ न काहीँ हुनुपर्छ, यसको नियमनसम्म हुनुपर्छ, तर नियन्त्रण गर्नु हुँदैन। र यो सिफारिस समितिमा पनि अब सरकारको जुन अहिलेको छ र जुन अहिले ल्याएको छ त्यो विधेयकमा त्यो चाहिँ हामी समितिहरूको पनि त्यो मान्य छैन। त्यस कारणले बढीभन्दा बढी हामीले अब सरोकारवालाहरूसँगकै कुरालाई अलिकति हामीले यसलाई नै होइन यो छलफलले चाहिँ त्यहीतिर गइरहेछ, मान्यहरूको पनि संशोधनकर्ताहरूको पनि। र अब अहिले आज त अब यो खासै आधिकारिक सरकारको के हो त धारणा भन्ने पनि एकदमै आधिकारिक ढङ्गले नै उहाँहरू आइसक्नु भएको छैन कि यही नै हो भनेर यी सवालमा चाहिँ के हो त तपाईँहरूको भनेर आज 6-7 वटा बुँदा टिपाएर पठाएको छौँ मन्त्रीज्यूलाई। अब तपाईँहरूको यो कुरामा चाहिँ अब तपाईँहरू छलफल गरेर आउनुहोस्, हाम्रा कुराहरू यी हुन् भनेर हामीले भनेका छौँ, हाम्रा समितिको पनि धारणा यही हो भनेर भनेका छौँ। र अहिले हाम्रो कुराहरू भनेको चाहिँ यो के अरे सिफारिस समितिमा बढी भएको हुनाले अब त्यसमा कन्ट्रोल गर्नु भएन। उहाँहरूले उठाए जस्तै अब प्रधान के अरे पूर्व न्यायाधीश यस्तै यस्तै कुराहरू आएको छ नि त, विज्ञहरू गर्दाखेरि हामीले हिजो त्यो यसो संविधानमा पनि त्यो के प्रावधान रहेछ भन्दै हेर्दाखेरि अब सर्वोच्चको अनि त्यस पछाडि यो के अरे भइसकेको न्यायाधीशहरू चाहिँ ले नपाउने भनेर छ कि त्यहाँ अब उच्च अदालतको न्यायाधीशसम्मलाई चाहिँ हुने स्थिति पनि रहेछ त्यहाँ। अनि पल्टाएर पनि हेऱ्यौँ त्यो ती व्यक्ति यस्ता व्यक्तिहरू नै ठिक हुन्छ है भन्नेमा चाहिँ हामी छौँ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरू त्यही जगतको हुनुहुन्छ है। र अर्को कुरा भनेको अब यो के अरे सरकार यो प्रतिवेदन हामीले संसदमा पेस गर्छौँ भन्ने उहाँहरूले ल्याउनु भएको छ सरोकारवालाहरूले। अब संसदभन्दा पनि अब सरकारले क्याबिनेटले नै त्यो चाहिँ नियुक्ति गर्ने भएको कारणले हामीले त्यो सरकारसँगै अब यसको चाहिँ जिम्मेवारी हुने हो, त्यो सरकारले नै प्रतिवेदन पेस गर्ने हो कि भन्नेसम्म उठाएका छौँ हामीले।
यो आजको समितिले चाहिँ मिडिया काउन्सिल विधेयकलाई आम सञ्चार परिषद भनेर भन्ने भन्ने निष्कर्ष हो।
आम सञ्चार परिषद भन्ने चाहिँ करिब करिब निष्कर्ष निस्क्यो। के हो अब आम सञ्चार यस्तो यो चाहिँ नेपालीकरण मात्रै फेरि यसलाई यो त्यति बेला विवाद त त्यसै पनि थियो। अब यो प्रेस सङ्गठन किन भएन र आज किन अब होइन प्रेसलाई किन हटाइयो र आज मिडिया आयो भन्ने पनि त्यतिकै त्यो सञ्चारका साथीहरूको एउटा भोइस पनि थियो।
अहिले चाहिँ आम सञ्चार भनेर चाहिँ मिडियाले धेरै कभरेज गर्छ भन्ने नै तर्क हामीलाई दिएको थियो प्रेसले भन्दा। अहिलेको अब यो एक किसिमको अब यो यति धेरै बढ्दो अनि त्यस पछाडि अहिलेको प्रविधिहरूको विकास, मिडियाको विकास भएको कारणले त्यसले आमलाई चाहिँ अब समेट्दैन भनिसकेपछि अब मिडिया काउन्सिलको सट्टामा आम सञ्चार परिषद राखौँ, नेपालीकरण काउन्सिलको सट्टा परिषद राखौँ भन्ने मात्रै हो। यसमा कुनै त्यो अब त्यहाँका भएका त्यसभित्रका कन्टेन्टहरू चाहिँ परिवर्तन हुनेवाला छैन।
यो चाहिँ के तपाईँहरू सहमति भएर अब अगाडि बढ्ने भने हो कि अरू संशोधनमा अब यसलाई फाइनल गर्ने बाँकी नै छ?
करिब करिब यो नामको बारेमा चाहिँ अब यसलाई आम सञ्चार परिषद राख्ने कुरामा चाहिँ अब यो सबै अघि तपाईँहरू हुनुहुन्थ्यो होला यहाँ, यो चाहिँ एक किसिमको सहमति जस्तै भयो, सबैले यो संशोधन पनि हालेको थियो नेपालीकरण हुनुपर्छ भनेर। अनि यो त्यसमा त्यत्रो धेरै पहिली मन्त्री पहिली हुँदा पनि यो यसको बारेमा त्यत्रो धेरै रिजिड छैन भन्ने नै आएको थियो। अहिले पनि मन्त्रीज्यूले अहिले पनि यसलाई चाहिँ अब ठिकै हो, यो नेपालीकरण गर्दा त्यस्तो ठुलो हुँदैन भन्ने कुरा भएको कारणले अहिले चाहिँ हामीले यसलाई यो नेपालीकरण चाहिँ भयो, नामै फेरेको चाहिँ होइन।
नेपालीकरण गर्ने कुरामा हाम्रो आपत्ति छैन भन्ने कुरा तत्कालीन मन्त्रीले पनि सचिवले पनि भन्नुभएको छ र अरूसँग पनि हामीले चाहिँ यो नामका सन्दर्भमा केही न केही छलफल गर्दाखेरि उहाँहरूको त्यस्तो आपत्तिको विषय छैन। होइन, संविधानमा प्रेस लेखिया छ भनेर जाने भने त्यसो भए प्रेस काउन्सिल किन हटाउने? प्रेस काउन्सिलै राख्नु पऱ्यो नि, त्यो मिडिया काउन्सिल किन बनाउनु? संविधानमा जे छ त्यसैमा जाउँ। ओल्ड प्रेस काउन्सिल छ त नेपालको पनि नेपाल प्रेस काउन्सिल हुन्छ, होइन? होइन भने नेपालीकरण गर्दै जाने कुरामा मान्यज्यूको आपत्ति किन हो? यही बुझिरहेको छैन मैले त। नेपाली भाषाप्रति यो खालको उपेक्षा गर्नुपर्ने कुरा हो र? के फरक पर्ने कुरा हो? नबुझिने कुरा होइन। आम सञ्चार ऐन चाहिँ ल्याउन हुने, आम सञ्चार प्रतिष्ठान बनाउन हुने, आम सञ्चार नीति बनाउन हुने, आम सञ्चार परिषद बनाउन हुन्न भन्ने तर्क त मिल्दै मिल्दैन के। त्यसो केही पनि बनाउनु भएन नि, सबै प्रेस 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 बनाउनु पर्यो।
यो फेरि कुरा दोहोरिरहेको
पोस्टमा राखे पनि हुन्छ, नराखे पनि हुन्छ, तर मेरो सरकार भनेको चाहिँ नेपाली भाषा भएसम्म चाहिँ नेपाली भाषा प्रयोग गरौँ, नेपाली शब्द प्रयोग गरौँ भन्ने कुरा। नेपाली शब्द छँदाछँदै अन्य भाषाका शब्दमा नजाउँ। मैले अरूलाई पनि भनेको छु, यसमा आज मात्रै भने होइन, योभन्दा अगाडिको एउटा त्यो के विधेयकमा पनि हामीले छलफल गर्दाखेरि नेपाली समेतसम्म नेपाली शब्द नै राखौँ भन्ने कुरा छलफल गरेको थियौँ नि हामीले। टेक्निकल हिसाबले चाहिँ नेपाली शब्द नभएका ठाउँमा राख्नुपर्छ, अरू शब्दबाट पनि हामीले अरू भाषाबाट पनि शब्द ग्रहण गर्नुपर्छ, त्यो म एकदम सहज मान्छु। तर जुन चाहिँ नेपाली भाषामा प्रचलितै शब्द छ, यस्ता शब्दको प्रयोगका सन्दर्भमा पनि हाम्रो नकारात्मक धारणा हुने कुरा चाहिँ नि राम्रो भएन। त्यसमा चाहिँ मेरो चाहिँ सहमति रहँदैन।